दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। निर्वाचन सुरक्षा कुनै कम्प्रोमाइज हुँदैन, सशस्त्र प्रहरी प्रवक्ता थापा। सिटौला निकट नेता पनि विशेष महाधिवेशनको पक्षमा, शिवाकोटीले गरे आदनजीको आह्वान। धनुषा झडपमा 16 सेल अश्रु ग्यास प्रहार, 8 जना घाइते। एक क्षेत्रित हुन खोजिरहेका पपुलारिटी र पद पर्वहरूलाई अन्त्य गर्नुपर्दछ केपी ओली। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता टुट्ने खतरा। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन पक्षधरको शनिबारका लागि सबै कार्यक्रमहरू स्थगित। रासपासँग सहमति नभए उज्यालो नेपालबाट अघि बढ्ने कुलमान घिसिङको संकेत। रणनीति ट्रान्सफर तनाव एमालेको पतनको भित्री कथा के छ त? विशेष महाधिवेशन विवादबारे शेरबहादुर देउवा र शेखर कोइराला बीच कुराकानी। राष्ट्रपति पौडेल भेट्न काङ्ग्रेस सभापति देउवा शीतल निवास। महिला प्रिमियम लिगमा आज पनि युएईसँग भिड्दै। विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित गर्नुपर्छ चन्द्र भण्डारी। स्थापित दलहरूलाई घरैबाट ननिस्किनै नदिने भन्ने माका फुसुवाहरूलाई विलय बनाउनु पर्दछ ओलीको दम्ब। घनश्याम भूषालले दिए विशेष महाधिवेशनका लागि गगन थापा र विश्वप्रकाश शर्मालाई शुभकामना। काङ्ग्रेस केन्द्रीय कार्य समितिको पनि बैठक सहभागीमा भएनन् गगन र विश्वप्रकाश शर्मा। पूर्व मन्त्री दाहालको निधन शोक प्रस्ताव पारित गर्दै सकियो केन्द्रीय काङ्ग्रेसको कार्यालयमा भएको मिटिङ। अब भने के हुन्छ त? अब सुरु गरौँ पहिलो र मुख्य समाचारबाट। एक क्षेत्रित हुन खोज्नेहरू पपुलारिटी बटुलेकाहरू धेरै नटिक्ने ओलीको दाबी। नेकपा एमाले 11औं महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटी बैठक जारी छ। ललितपुरको एकान्तकुना स्थित एक पार्टी प्यालेसमा बैठक चलिरहेको छ। बैठकको सुरुवात अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उनले पछिल्लो समसामयिक राजनीतिक घटनाको आन्तरिक जीवन र निर्वाचनसँग सम्बन्धित रहेर केही बेर सम्बोधन समेत गरेका थिए। उनले निर्वाचन चरममा पुग्नुपर्ने आफ्नो पार्टी तयार रहेकोदेखि विपक्षीहरूले गरिरहेको आरोप प्रत्यारोप लगातार बारे पनि धारणा राखेका छन्। बैठकमा अहिले अन्तत्र पार्टी निर्देशन सबै सदस्यहरू बाँडिएको छ। महासचिव शङ्कर पोखरेलले लगायतले बैठकमा ब्रिफिङ गरिरहेका छन्। यति बेला हेर्न सकिन्छ के भइरहेको छ भन्ने विषयले पनि यति बेला तातिरहेको छ। नेकपा एमाले भित्र अब चुनावको तयारी रेडी सबै भइसकेको छ। जसरी पनि आफ्नो हातमा जसरी पनि पार्नुपर्ने, काङ्ग्रेसले होइन, एमाले होइन, माओवादीले होइन, जसरी पनि नयाँलाई हराउनु पर्ने, बरु सबै मिलेर भए पनि भन्ने प्रस्ताव ओलीले ल्याएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको गत मङ्सिर 27 देखि पुस 3 मा सम्पन्न पार्टीको 11औं महाधिवेशन नेकपा एमालेको अन्तर्राष्ट्रिय विषय मात्र नभएर त्यसको समग्र राष्ट्रिय राजनीतिलाई नै सकारात्मक रूपले प्रभावित पारेको बताएका छन्। महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटीलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी आन्तरिक लोकतान्त्रिक कमजोर छ भन्ने भरमलाई चिर्दै मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृष्टिकरण गर्न अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको समेत बताएका छन्। अध्यक्ष ओलीले सचेत र सक्रिय हस्तक्षेपकारीको भूमिका एवं लोकतन्त्रका पक्षमा अन्य दल र नागरिक समाजको समेत प्रयासमा हामीले प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको भन्दै स्थापित राजनीतिलाई उनले बधाई समेत दिएका छन्। एकातिर पुराना दल र अर्कोतिर नयाँ दल बीचको ध्रुवीकरण भनेर चर्चा गरिएको छ। यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा र या मुद्दा होइन भन्दै भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीतिक ध्रुवीकृत हुन थालेको छ। ओलीले भनेका छन्, धम्की, घृणा, निषेध, हिंसात्मक र बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनको माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुने भए पनि यति बेला विचारविहीन कुनै सार्वजनिक जवाबदेहिता नभएका र सामाजिक नैतिकता दृष्टिकोणले विवादस्पद व्यक्तिहरू एक ठाउँमा जम्मा हुन थालेको।
र आफूहरूमाथि खनिन थालेको बताएका छन्। तर यो कदापि सहनीय हुन नसक्ने उनको दृष्टि रहेको छ। पुराना नयाँको भिडन्तै देखिन थालेको छ, तर त्यसमा आफूले केही नगर्ने बताएका छन्। रासपा र उज्यालो नेपाल बीच एकताको सहमति भाँडियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टी बीच एकता गर्ने सहमति भाँडिएको छ। शनिबारसम्म भएको दुई पक्षीय बीचको प्रयास असफल भएपछि एकता टरेको संवाद समितिमा रहेका एक शीर्ष नेताले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। कुलमान पक्षले रासपाका वरिष्ठ उपसभापतिसँगै पार्टीको नाम परिवर्तनको प्रस्ताव गरेपछि एकता भङ्ग भएको रासपा स्रोतले जानकारी दिएको छ। वरिष्ठ उपसभापति माग भयो र पूर्व सहमतिबाट पछि हटेर पार्टीको नाम परिवर्तनको प्रस्ताव आयो। महामन्त्री पनि हुन्न भन्नुभने प्रस्ताव आएको छ। यसमा सहमति नभएपछि एकता भङ्ग भएको नेताले जानकारी दिएका छन्। तीन नेताका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सहित भएका पछिल्ला छलफलहरूमा सहमति जुट्न नसकेको हो। ऊर्जा मन्त्री पदबाट राजीनामा दिएका कुलमान यसबीच पटक पटक राजसभा सभापति रवि लामिछाने सहित छलफलमा हिँडिरहेका छन्। राजीनामा दिने क्रममा उनले आफू कुनै पनि पार्टीको सदस्य नभएको, रासपासँग समझदारी भए पनि कार्यान्वयन चरणमा नपुगेको सम्बोधन गरेका थिए। तर अहिले आएर फेरि एकाएक भाँडिएको छ। यो भाँडीले गर्दा यति बेला पुराना दलहरू भने खुसी देखिएका छन्। नयाँहरू यसरी भाँडिँदा पुरानाहरू धेरै खुसी देखेका छन्। खास गरी केपी ओलीले भनेका छन्, अब यी नयाँ र पपुलारिटीको रूपमा आएकाहरू केही गर्न नसक्ने भनेर आफूले पहिलेदेखि नै ठोकुवा लगाएको अहिले त्यही देखिएको बताएका छन्। जोडिन नपाउँदै छुटिसकेका छन्। यिनमा कुनै नैतिकता छैन, यिनमा कुनै केही छैन, यिनमा कुनै एउटा आचार संहिता छैन। यस्तोले काम गर्छु भनेर हिँड्नु भनेको हाँसोको पहिरो हुने समेत केपी ओलीले बताएका थिए। केपी ओलीको यस्ता बयानले गर्दा पनि हुन सक्छ यति बेला सहमति हुन नसक्दा पुराना दलहरू खुसी भएका छन्। माओवादी, नेकपा माओवादी, नेकपा काङ्ग्रेस र एमाले जस्ता पुराना पार्टीहरूलाई धक्का दिनको लागि र आउने निर्वाचनमा स्वतन्त्र भएर जुट्नुपर्ने हो, तर नयाँहरू नै जुट्न नसक्दा, नयाँहरूका एजेन्डा नमिल्दा यति बेला आआफ्नो बाटो समाएर हिँड्नुपर्ने अवस्थामा पुगेको छ। त्यही भएर पनि हुन सक्छ यति बेला निकै अवस्था खराब देखिएको छ। गगन थापाको आह्वान, जेनजी आन्दोलनले उठाएका मुद्दामा सामूहिक छलफल गरौं। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बेला पार्टीका महामन्त्री गगन कुमार थापाले जेनजी आन्दोलनले उठाएका राष्ट्रिय मुद्दाहरूलाई आम निर्वाचन अघि नै राष्ट्रिय स्तरमा छलफल गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशनको दौडधुपमा रहेका थापाले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै पछिल्लो दिनमा जेनजी आन्दोलनले औल्याएका विषयहरूमा केवल क्षणिक बहसमा सीमित नराखी राजनीतिक दल, विभिन्न क्षेत्रलाई विज्ञ र व्यक्तिहरूको सहभागितामा गम्भीर छलफलको थालनी गर्नुपर्ने धारणा समेत राखेका छन्। उनले केही दिन अघि आफूले उठाएको चुनाव अघिका राष्ट्रिय विषयहरूमा राष्ट्रिय स्तरमै छलफल हुनुपर्छ भन्ने प्रस्तावमा काम सुरु भइरहेको जानकारी पनि दिएका छन्। केही साथीहरूले यसमा पहल पनि सुरु गरिसक्नु भएको छ। महामन्त्री थापाले भने, यसलाई थप व्यवस्थित र सहभागितामूलक बनाउन आज मैले एउटा गुगल सिट फर्म सार्वजनिक गरेको छु। महामन्त्री थापाले उक्त फर्ममा सबैलाई आफ्ना विचार, सुझाव र प्राथमिकता, राष्ट्रिय मुद्दाहरू साझा गर्न आग्रह गरेका छन्। उनका अनुसार प्राप्त सुझावहरूलाई सङ्कलन गरी आगामी चरणमा राजनीतिक तथा बौद्धिक बहसहरूको आधार बनाइने समेत बताएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। शेखर कोइराला निकट 12 जिल्लाका सभापति विशेष महाधिवेशन पक्षमा उभिएका छन्। नेपाली काङ्ग्रेसको 12 जिल्ला सभापतिहरू संयुक्त विज्ञप्ति जारी गर्दै एकबद्धता भएर निर्वाचन केन्द्रित रहनुपर्ने उल्लेख गरेका छन्। उनीहरूले विशेष महाधिवेशन जस्ता कार्यक्रम अहिले आयोजना गर्नु उचित नहुने भन्दै विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा जारी गरेका जिल्ला सभापतिहरू नेता शेखर कोइराला निकट छन्। नेता कोइराला पनि विशेष महाधिवेशनका पक्षमा खुलेका छैनन्। सभापति शेरबहादुर देउवासँग निरन्तर भेट गरिरहेका उनले विशेष महाधिवेशनलाई संकल्प भेलाका परिणत गर्न आग्रह गरेका छन्। भोलि र पर्सि काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन हुँदैछ। यो महाधिवेशनमा को को उपस्थिति होलान्, कसरी उपस्थिति होलान्, के भइरहेको छ भन्ने विषयमा पनि अहिलेसम्म पुरा काम हुन सकिरहेको छैन। साँच्ची नै अब के काङ्ग्रेस फुट्न लागेको हो त? काङ्ग्रेस फुट्यो भने के होला त? काङ्ग्रेसका दुई महामन्त्री र लेखक संवाद विशेष महाधिवेशनको पक्षमा विपक्षमा विगति नै ओहिरो लागिरहेको छ। काङ्ग्रेस फुटको सङ्घर्षमा फुटेको छ भने सम्भवतः अब काङ्ग्रेस फुट्ने हो भन्ने डर पनि निकै देखिरहेको छ। राष्ट्रपति भेट्न त्यही भएर पनि हुन सक्छ शीतल निवास पुगेका छन् देउबा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा राष्ट्रपति रामचन्द्र पौडेल भेट्न शीतल निवास पुगेका हुन्। विशेष महाधिवेशन आह्वानपछि विभाजनको डिलमा रहेको बेला राष्ट्रपतिसँग देउबाले भेटलाई पार्टीको अर्थपूर्ण रूपमा हेरिएको छ। तर भेटघाट पार्टीको अन्तरिम वा सामाजिक समसामयिक विषयमा कुराकानी भएको भन्ने खबर हामीलाई भर्खरै प्राप्त भएको छ। दुई पक्ष बीच सघन संवाद भइरहे पनि अहिलेसम्म निचोड निस्किएको छैन। विशेष महाधिवेशन स्थगित गरेपछि मात्र थप कुरा गर्ने अडानमा संस्थापक पक्ष छ। प्रतिनिधि सभाको उम्मेदवारी दर्ता र राष्ट्रिय सभाको चुनाव पछाडि महाधिवेशनको तालिका ल्याउने प्रस्ताव संस्थापनले राखेको छ। महामन्त्री दय 27देखि 28को बटन लाइनमा टसमस भने गरेका छैनन्। उनीहरू भन्छन् जसरी पनि हुनु पर्दछ, देशमा महाधिवेशन बिना केही पनि हुन सक्दैन, किनभने यो देशमा महाधिवेशन चाहिएको छ, किनभने होइन भने यस्तोले हुँदैन। काङ्ग्रेसलाई खाएर खतम गराइसके, काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन। काङ्ग्रेसले अब हामीले बनाउनु पर्दछ, हामीले नै गर्नु पर्दछ, किनभने कुनै पनि हालमा, कुनै पनि काममा, कुनै पनि चिजमा पार्टी बलियो हुनु पर्दछ। पार्टी बलियो भएन भने कुनै पनि काम ट्याम र समयमा नहुने हुँदा यस्तो बताइएको छ। त्यसैले पनि हुन सक्छ यति बेला छलफलकै क्रममा छ काङ्ग्रेस, सम्भवतः फुटको डिलमा छ, यसलाई कसरी जोगाएर राख्न सकिन्छ भन्ने विषयमा आफ्नै धारणा व्यक्त गरिरहेका छन्। निर्वाचन सुरक्षा कुनै कम्प्रोमाइज हुँदैन, ढुक्क भएर निर्वाचनमा भाग लिनुहोस्, सशस्त्र प्रहरी प्रवक्ता थापाले यस्तो बताएका छन्। काठमाडौँ पुस 26 गते यति बेला मुलुक प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको छ। नेपाल सरकार, निर्वाचन आयोग, सबै सुरक्षा निकाय, राजनैतिक दल र सरकारमा भएको पक्षले निर्वाचनका लागि आफ्ना तर्फबाट तयारी गरिरहेका छन्। एकीकृत सुरक्षा रणनीति अनुसार सुरक्षाको दोस्रो घेरामा रहने सशस्त्र प्रहरी बल नेपालले पनि आफ्नो तयारीलाई तीव्रता दिएको छ। उक्त तयारीका सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं सशस्त्र प्रहरी नायक महानिरीक्षक मनिष थापासँग राष्ट्रिय समाचार समिति राससका प्रमुख सादा सङ्घको नारायण प्रसाद नेउपानेले बताएका छन्। यो कुरामा उनले सबै बताएका छन्। मुलुकमा शान्ति सुरक्षाको अवस्था मजबुत छ। प्रमुख सुरक्षा संगठनको हैसियतमा सशस्त्र प्रहरी बल नेपालले अन्य सुरक्षा निकायसँग समन्वयका साथ कार्य गर्दै आइरहेको छ। मुलुक निर्वाचनमय भइसकेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न सिंगो संगठन क्रियाशील भइसकेको छ। निर्वाचन प्रहरी भर्नाको सक्रिय सुरु भइसकेको छ। सशस्त्र प्रहरी हेडक्वार्टर बाहिनी र जिल्ला स्तरीय निर्वाचन सेल गठन गरेर अनुक्षण तालिम समेत लगायतमा काम चलिरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सम्पूर्ण सुरक्षा रणनीतिहरू तयार भइसकेको छ। सोही रणनीति अनुसार चारवटै सुरक्षा फौज आपसी सहयोग र समन्वयका साथ अघि बढ्नेछ। हामीसँग अप्ठ्यारो परिस्थितिमा यसअघि निर्वाचन सफल गराएको अनुभव छ। तिनै अनुभव र वर्तमान आवश्यकतालाई सम्बोधन गर्दै तदनुसार सुरक्षा व्यवस्था मिलाइनेछ। निर्वाचन हुन सक्ने सम्भावित चुनौतीलाई कसरी हेर्नुपर्ने हो त्यो सबै आफूले हेर्ने बताएका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन क्षेत्रलाई अति संवेदनशील र संवेदनशील र सामान्य गरी वर्गीकरण गरिएको बताइएको छ। धनुषामा झडप हुँदा 16 सेल अश्रु ग्यास प्रहार, 8 जना घाइते भएका छन्।
धनुषामा जग्गा अतिक्रमणको विषयलाई लिएर झडप हुँदा 8 जना घाइते भएका छन्। मिथिला नगरपालिका 2 स्थित सुनकोशी स्थित सन्त रामपाल आश्रम अगाडि झडप भएको हो। झडपमा घाइते हुनेहरू स्थानीय रहेको प्रहरीको भनाइ छ। स्थिति नियन्त्रणमा लिन 16 सेल अश्रु ग्यास प्रहार गरिएको छ। नेपाल प्रहरीले 7 र सशस्त्र प्रहरीले 9 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता एवं डीएसपी गणेश बमले जानकारी दिएका छन्। स्थानीयहरूले जनकपुर ढल्के सडक पनि अवरुद्ध गरेका छन्। शङ्खुवा महेन्द्रनगर स्थित औराही पुलमा स्थानीयहरूले एक एम्बुलेन्समा तोडफोड समेत गरेका छन्। अनसनमा बसेका महिला नेत्रीहरूलाई राप्रपा कार्यालयमै थुनियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र परिवारवाद र अवसरवाद हाबी भएको आरोप लगाउँदै आमरण अनसनमा बसेका महिला नेत्रीहरूलाई पार्टीको केन्द्रीय कार्यालयमै बाहिरबाट ताला लगाएर थुनिएको घटनाले गम्भीर विवाद उत्पन्न भएको छ। पार्टीको समानुपातिक उम्मेद्वार सूची सार्वजनिक भएपछि असन्तुष्ट बनेका महिला नेतृत्वहरूले सूचीप्रति आपत्ति जनाउँदै पार्टी कार्यालयमै आमरण अनसन बस्न सुरु गरेका थिए। उनीहरूले समानुपातिक सूची समाजसेवी, न्यायोचित र त्याग सङ्घर्षको आधारमा बन्नुपर्नेमा पहुँच, नातावाद र नातावादको अवसरको आधारमा तयार पारिएको आरोप लगाएका छन्। महिला नेतृत्वहरूले विशेष गरी समानुपातिक सूचीमा खुसबु ओली तथा पार्टीका एक उपाध्यक्षकी श्रीमती समावेश गरिएको विषयप्रति गम्भीर आपत्ति जनाएका छन्। लामो समयदेखि पार्टीका लागि सङ्घर्षरत, सङ्गठन निर्माण सक्रिय तथा योगदान दिएका महिला नेत्रीहरूलाई पाखा लगाएर पारिवारिक र व्यक्तिगत सम्बन्धका आधारमा नाम समावेश गरिएको उनीहरूले आरोप लगाएका छन्। उक्त विरोध कार्यक्रम अन्तर्गत पार्टी कार्यालयमै आमरण अनसनमा बसेका महिला नेतृत्वहरूलाई बाहिरबाट चाबी लगाएर कार्यालयभित्रै थुनिएको उनीहरूले बताएका छन्। शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलन दबाउन यस्तो गैर लोकतान्त्रिक, अमानवीय र निन्दनीय व्यवहार गरिएको भन्दै उनीहरूले कडा आक्रोश व्यक्त गरेका छन्। अनसनरत महिला नेतृत्वले पार्टी नेतृत्वसँग समानुपातिक सूची तत्काल सच्याउन, परिवारवाद र अवसरवाद अन्त्य गर्न तथा पार्टीभित्र महिलाको सम्मानजनक, समान, न्यायोचित सहभागिता सुनिश्चित गर्न माग गरिएका छन्। माग पूरा नभएसम्म अनसन नतोड्ने चेतावनी समेत उनीहरूले दिएका छन्। यस घटनाले राप्रपा भित्रको आन्तरिक लोकतान्त्रिक महिला अधिकार र समावेशी राजनीतिमाथि गम्भीर प्रश्न उठेको छ। पार्टी नेतृत्वको तर्फबाट भने हालसम्म यस विषयमा कुनै औपचारिक प्रतिक्रिया आएका छैनन्। तरबारको धारमा रवि, कुलमान र बालेन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एवं हालै ऊर्जा मन्त्रीबाट राजीनामा दिएका कुलमान घिसिङबीच पछिल्लो राजनीतिक एकताले नेपाली समाजमा बजार चाहिँ नयाँ तरङ्ग ल्याइरहेको छ। एकातिर भोलि सपना देखाउने वैकल्पिक शक्ति र अर्कोतिर आजको परिणाम दिने स्थानीय नेतृत्वहरू बीचको यो सहकार्यलाई धेरैले आशाका साथ हेरेका छन्। तर यो मिलन जति उत्साहजनक देखिन्छ, त्यसभित्र सैद्धान्तिक सङ्कट र व्यावहारिक चुनौतीहरू उत्तिकै गम्भीर छ। बालेन शाह र रवि लामिछाने दुवै स्थापित राजनीतिक विरोधी भावनाको जगमा उभिएका पात्र हुन् भने कुलमान घिसिङ स्थापित राजनीतिक शक्ति र पार्टी नेतृत्वसँग सहकार्य रहेर देशको स्थायी सत्तालाई नजिकबाट निहालेका र त्यसमै रमाएका पात्र हुन्। यसरी हेर्दा उनीहरूको कार्यशैली र राजनीतिक धरातल भिन्न देखिन्छ। बालेन एक प्रशासनिक अभियन्ता हुन् जसले कामबाट आफ्नो पहिचान बनाए। रवि लामिछाने एक संसदीय राजनीतिज्ञ हुन् जो शक्ति सन्तुलन र समीकरणको खेलमा सामेल छन्। कुलमान घिसिङ चलाक ब्युरोक्रेसी हुन् जो सामान्य प्राविधिक सन्तुलनबाटै आफ्नो बलियो वर्चस्व बनाइरहेका सफलता मानिएका व्यक्ति हुन्। बालेनको शक्ति उनको स्वतन्त्र हो भने कुलमानको शक्ति नेता र सत्ता भक्ति नै हो। कुनै दलको घेराभित्र नभएकाले नै जनताले उनलाई निर्धक्क समर्थन गरेको र बालेन र कर्मचारी तन्त्रको राजनीतिकरण र अवस्थामा खेलबाट राजीनामा ललातिएको कुलमानले दलीय राजनीतिको केन्द्रमा रहेका रविसँग जसरी एकता गरेका छन्, अब उनीहरूको स्वच्छता स्वतन्त्रता छविमाथि व्यापक प्रश्न उठाउनु स्वाभाविक छँदैछ। नेपाली राजनीतिमा परम्परागत दलहरू बीचको अर्क मणेरीय लोड सेडिङ र भ्रष्टाचारबाट वाक्क भएका जनताबाट रवि, रासपा, बालेन, हर्क, कुलमान एउटा आशाको दिगो बनेर उदाएका थिए। तर कुलमान, रवि, बालेन तिनैजना नेतृत्वको छविमा लागेका गम्भीर दागले यो आशालाई अहिले आशंकामा बदलेको छ। मुख्य गरी रवि लामिछाने उदय विशुद्ध लोकझरी झैँ आधारित देखिएका छन्। लोकझरी झैँ एउटा ठूलो कमजोरी बनेकै हो र समस्याको सहती समाधान खोज्न उद्धन्त हुन्छ, तर नेतृत्व स्वयं नैतिक कसीमा राख्ने नत्र भने नहुने जस्तोमा देखिन्छन्। तर यो नैतिक धरातलमा कसले के भन्छ भनेर भन्दा पनि कसले कस्तो बाजी मार्छ भनेर देख्न सकिन्छ। कुलमान र बालेनले नबुझेको रासपा। रवि लामिछाने व्यक्तिगत कमजोरी र बेइमानीहरूले रासपालाई एउटा गम्भीर नैतिक सङ्कटमा धकेलेको छ भने यो कुराको हेक्का राख्न नसकेका बालेन कुलमान अबको निर्णय प्रक्रियामा लोकतान्त्रिक अभ्यास भन्दा व्यक्ति पुँजीगत प्रवृत्तिमा हाबी भएको रासपा पुरानी दल र त्यसको नेतृत्वकै संरक्षणमा बन्ने निश्चित देखिन्छ। रासपाको भविष्य अब रवि लामिछाने व्यक्तिगत राजनीतिक यात्रासँग मात्र होइन, यो नेपालको वैकल्पिक राजनीतिको भविष्यसँग जोडिएको छ। अनुभूति दिलाउन रासपाले लामिछानेको वरिपरि मात्र घुम्ने कल्ट मानसिकता त्यागेर सामूहिक नेतृत्व र वैचारिक स्पष्टता अँगालौं भन्ने यस विषयमा भाष्य सुरक्षित हुन सक्दछ। तर कुलमान घिसिङको प्रवेशले रासपामा यस्तो संस्थागत परिपक्वता तथा पार्टीलाई भावनात्मक नाराबाट निकालेर नीतिगत एजेन्डा उभ्याउन सक्छ भन्ने आस्था पनि छैन। व्यक्तिगत पार्टीभन्दा माथि राख्ने प्रवृत्तिले अन्ततः विघटन निम्त्याउँछ, त्यही हो, त्यही सम्भावना नै धेरै बलियो देखिन्छ। उनले हिजो रासपालाई फरक हुनका लागि मत दिएका थिए, तर अहिले सत्ताको लेनदेन र कानुनी छिद्रहरू खोजीमै तत्काल भएको देखिएपछि रविबाट झस्किएका बौद्धिक पंक्तिले आजको बालेन, कुलमान र रवि एकता गिरिजाप्रसाद कोइरालाबाट प्रतापजित कृष्णप्रसाद भट्टराईको राजनीतिक नियतको सम्झना पनि गराइरहन्छ। तर जे होस्, बालेन रासपाभित्र रहेका अन्य पढे लेखेका र इमान्दार युवाहरूको जमानतलाई विश्वास लिएर पार्टीलाई पंक्तिलाई संस्थागत बदल्न सके भने अझै र सुधार र सम्भावना राम्रो हुनेछ। नेपालको राजनीतिमा वैकल्पिक आवश्यकता झनै देखिएको छ, तर यसलाई पूरा गर्न के कस्ता कामहरू गर्नुपर्छ भन्नेमा आफै हच्किएको छ। अबको चुनौती रवि, बालेन र कुलमान तिनैजनाको साझा शक्ति एउटा कमजोरी भनेकै पपुलारिटिजम हो। भावनात्मक आवेगको भरमा समर्थन जुटाउनु र वास्तविक संरचनागत परिवर्तन गर्नु फरक कुरा हो। भावनात्मक एकताले चुनाव त जित्न सकिएला, तर देश सञ्चालनका लागि आवश्यक ठोस विचारधारा र नीतिगत स्पष्टता के हो, यी तिनै बीच कसरी विचारमा एकरूपता कायम हुन्छ, अझै पनि त्यो अन्यलता देखिएको छ। चुनाव त भावनाले जितौला, तर त्यसभित्र के हुन्छ भन्ने कुराहरू अहिलेसम्म भन्न सक्ने अवस्था छैन। किनभने यो सबै हेर्ने हो भने अहिलेसम्मको काम, अहिलेसम्मको कुराले कसैले केही गर्न सकिरहेको छैन। बालेन, कुलमान, हर्क सबै मिल्नुपर्ने हो, तर सम्भवतः कोही पनि मिल्न सकिरहेको छैन। र सम्भवतः कुलमान घिसिङ पनि आजै अलग हुने कुरा भइरहेका छन्। कुलमान घिसिङको र रासपाको कुरा नमिलेपछि आआफ्नै बाटोबाट अगाडि बढ्ने समेत बताइरहेका छन्, तर सम्भवतः अहिलेसम्म नछुटे पनि छुट्न सक्ने माहौल देखिएको छ। सिटौला निकट नेता पनि विशेष महाधिवेशनको पक्षमा, शिवाकोटीले गरे आजादीको आह्वान।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको बहस पेचिलो बनेका बेला त्यसको असर अब कृष्णप्रसाद सिटौला निकट समूहभित्रै देखिन थालेको छ। लामो समयदेखि संस्थापन धार मानिँदै आएका सिटौला निकट झापाका नेताहरू धमाधम विशेष महाधिवेशनको पक्षमा उभिन थालेपछि काङ्ग्रेसभित्रको शक्ति सन्तुलनमा नयाँ सङ्केत देखिएको हो। यही क्रममा सबैभन्दा महत्त्वपूर्ण राजनीतिक सन्देश सिटौलाकै गृह जिल्ला झापाबाट आएको छ। झापा काङ्ग्रेसका पूर्व सभापति, संविधान सभा सदस्य तथा सिटौलाका विश्वासपात्र मानिने सुधीर शिवाकोटी खुलेर विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। उनले यो कदमलाई व्यक्तिगत निर्णय मात्र नभई सिटौला समूहभित्रको असन्तुष्टिको सङ्केतका रूपमा समेत हेरिएको छ। विशेष महाधिवेशन पक्षधरहरूका अनुसार झापाबाट करिब 70% हाराहारी महाधिवेशन प्रतिनिधि सहभागी हुने लगभग निश्चित भइसकेको छ। यदि यो दाबी यथार्थमा परिणत भयो भने झापा मात्र होइन, समग्र कोशी प्रदेशमै संस्थापन पक्षका लागि ठूलो झड्का हुन सक्नेछ। शिवाकोटी झापा काङ्ग्रेसमा गहिरो सङ्गठनात्मक जरा भएको नेता पनि हुन्। सिटौला जिल्ला सभापति हुँदा सचिव रहेका उनी पछि दुई कार्यकालसम्म झापा क्षेत्र नम्बरको सभापति पनि बने। यही सङ्गठनात्मक पृष्ठभूमिका कारण उनले आह्वानलाई सामान्य राजनीतिक अभिव्यक्ति भन्दा बढी कार्यकर्ता तहमा प्रभाव पार्ने सङ्केतका रूपमा हेरिएको छ। सामाजिक सञ्जाल मार्फत शनिबार विशेष महाधिवेशन सहभागी हुन आग्रह गर्दै शिवाकोटीले पार्टी सुकिला मुकिलाहरूको कब्जामा परेको आरोप लगाएका छन्। उनले बीपी कोइरालाको विचारलाई उद्धत गर्दै पार्टीलाई पूर्ण शुद्धिकरण गर्न विशेष महाधिवेशन अपरिहार्य भएको बताएका छन्। सके साथीहरू काठमाडौँ जाउँ, नसके जिल्लामै बसेर सक्रिय समर्थन गरौँ, उनको आह्वान छ। उनले लेखेका छन्, यो मस्काएको संस्थापन भनिएको नेताहरूबाट र यिनीहरूको दादा।